प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina, Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। यति बेला मुलुक राज्यको आन्तरिक पुनर्संरचनाको सकसपूर्ण कसरत गरिराखेको छ, प्रयास भइराखेको छ। देशव्यापी रूपमा यति बेला सुझाव सङ्कलन गर्ने काम आयोगले गरिराखेको छ। यो प्रयास भइरहँदा राज्यको आन्तरिक पुनर्संरचना, स्थानीय तहको सङ्ख्या कति भनेर निर्धारण गर्दै गर्दा अथवा पुनर्संरचनामा आयोगले ध्यान केन्द्रित गर्दै गर्दा देशैभरिबाट त्यही ढङ्गबाट मिश्रित प्रतिक्रियाहरू आइराखेका छन्। काहीँ काहीँबाट गाउँ विकास समितिलाई नटुक्र्याउन, काहीँ काहीँबाट नगरपालिकाको साथ सिमाना नसार्न अनि काहीँ काहीँबाट इभन एउटा ओडालाई समेत दायाँ बायाँ नगर्न त्यो खालका राजनीतिक, आर्थिक, सामाजिक परिवेश परिस्थिति केन्द्रित सुझाव, सल्लाह र दबाब आइराखेको सन्दर्भमा आज पनि हामी राज्यको आन्तरिक पुनर्संरचना, किनकि हामी सङ्घीय संरचनामा गइसकेका छौँ र अब राज्यको आन्तरिक पुनर्संरचना पछाडिका प्रक्रियाहरू बाँकी छन्, त्यसैले यही प्रश्नमा जोडिएर संवाद गर्न खोजिरहेका छौँ। केही दिन यता हामीले लगातार हामी सङ्घीयता कार्यान्वयनको चरणमा जाँदै गर्दाका जटिलताहरू के हुन सक्छन् भन्ने प्रश्नमा केन्द्रित नै छौँ। आज पनि हामीसँग प्राध्यापक रामकुमार पाण्डे हुनुहुन्छ, भूगोलविद। हजुर रामकुमार पाण्डेज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज यहाँसँग हामीले समग्रमा यहाँको लामो यो प्राध्यापन अनुभव, अध्ययनको अनुभव, समग्रमा यहाँले देख्नु भएको नेपालको भूगोल, भोग्नु भएको नेपालको भूगोल अनि समग्रमा अहिले हामीले आन्तरिक पुनर्संरचना गर्दै गर्दाखेरि खण्डित गर्न खोजिराखेको सात सिमाना, चुनौतीहरू के के देख्नुहुन्छ?
यो वास्तवमा नेपालमा नयाँ किसिमको कामहरू हुन गइरहेको छ। नयाँ काम हुनु, परिवर्तन हुनु त्यो चाहिँ स्वागतयोग्य नै हो। तर परिवर्तन एउटा खास उद्देश्यको लागि, देशको हितको लागि हुनुपर्छ भन्ने मेरो मान्यता छ। मेरो अध्ययनमा खास गरी अब मेरो आफ्नो विषय भूगोल हो र मैले नेपाललाई एउटा उचाइ भूगोलको दृष्टिले हेर्छु र नेपालको एउटा भूगोलको विशेषता नै एउटा उचाइ हो र यो उचाइलाई चाहिँ धेरै ख्याल गरेको जस्तो लाग्दैन र यो उचाइ अनुसार नेपालको आफ्नै विशेषता अनुसार यहाँको हरेक योजनाहरू, हरेक प्रकारको चाहिँ नै भनौँ न सोचहरू चाहिँ नै यसैमा आधारित हुनुपर्छ भन्ने मेरो मान्यता छ। र वास्तवमा नेपालमा यो अहिले जुन परिवर्तनका कुराहरू छिटो छिटो आइरहेको छ, यो यसमा चाहिँ कस्तो लाग्छ भने अब अगाडि हुनुपर्ने काम पछाडि भएको हो कि जस्तो। र यो संविधान आउनुभन्दा अगाडि नै यो जम्मै चाहिँ मिलाइसक्नु पर्थ्यो। यो क्षेत्रको चाहिँ नै बल्ल तल्ल चाहिँ आयो भनौँ न, 7वटा क्षेत्र चाहिँ नै विभाजित भयो। पहिला 6वटा आयो संविधानको उसमा, त्यसमा पनि मैले एक दुई ठाउँमा कुराहरू गरेका थिएँ। नेपाललाई चाहिँ नै हेर्ने दृष्टि अलिकता भएन यो प्राविधिक रूपले चाहिँ नै खास गरी र राजनीतिक रूपले मात्रै हेर्दाखेरि नेपालको चाहिँ नि खास अर्थ चाहिँ नि खुल्दैन। र यसमा अलिकति गहिरेर जाँदा यो 6वटा जुन विभाजन भयो प्रदेशहरू भनेर, अहिले चाहिँ 7वटा जुन पछि संशोधन भयो र यो 7वटाको चाहिँ नि भौगोलिक आधार त्यति चाहिँ देखिँदैन, स्पष्ट भौगोलिक आधार चाहिँ नि देखिँदैन। नेपालको स्पष्ट भौगोलिक आधार भने यो नदी नालाले विभाजित गरेको एउटा भूमि जुन उत्तर दक्षिण जोड्ने चाहिँ नि जुन यहाँको प्राकृतिक स्वरूप छ त्यसलाई चाहिँ नि ख्याल गरेको देखिएन। भूगोलको चाहिँ एउटा स्पष्ट सिमाना हुनुपर्छ भन्ने मेरो मान्यता छ। यो जिल्लाहरू गाभेर बनाइएको छ, त्यसमा अलिकता राजनीतिक खेलहरू जस्तो चाहिँ देखिन्छ परिवर्तनको नाममा। त्यहाँदेखि नै अलिकति खटपट भयो भनौँ न। र त्यसमा चाहिँ नि अब तराईका मित्रहरूले, तराईका चाहिँ नि भनौँ न हाम्रा के अरे नागरिकहरूले अलिकति आवाजहरू उठाएको छ, यो चाहिँ मिलेन भन्ने कुराहरू। र यो सुरुमै यो पहिला क्षेत्र चाहिँ स्पष्ट गर्नु पर्थ्यो र संविधान आउनुभन्दा नै यो चाहिँ नि अगाडि यो जुन आन्तरिक स्थानीय चाहिँ नि प्रदेशहरूको विभाजन त्यो पनि सुरुमै हुनुपर्थ्यो।
पुनर्संरचनाको
त्यो भइदिएको भए संविधान चाहिँ घोषणा हुने बित्तिकै त्यहाँबाट एउटा निर्वाचन गर्ने चाहिँ सरकारमा परिणत भएर अनि लगातार त्यसको घोषणा गर्दै गर्दै जाँदाखेरि जनताको चाहिँ नि उत्साह नै अर्कै चाहिँ हुन्थ्यो। र अब त्यो संविधान हतारमा आयो र त्यसले गर्दाखेरि अलिकति विकृतिहरू बढेको छ। तर खैर जे होस्, अब यसलाई कसरी लैजाने भन्ने कुरामा यो अहिले जुन आयोग चाहिँ नि बनेको छ, त्यो आयोग चाहिँ नि मलाई अलिकति कता कता भनौँ न स्थानीय क्षेत्र निर्धारण हुन त यो संविधानमा एउटा अर्को आयोग पनि छ, यो निर्वाचन क्षेत्र निर्धारण आयोग पनि छ। र त्यो निर्वाचन 165 चाहिँ नि निर्वाचन क्षेत्र बनाउने भन्ने कुराहरू संविधानमा जहाँसम्म मलाई लाग्छ त्यो चाहिँ नि त्यो छुट्टै छ। फेरि अब त्यसको त अब निर्वाचन क्षेत्र छुट्याउने अर्कै अर्कै आउँछ। र यो स्थानीय पछि चाहिँ नि सायद त्यो होला, टाइम हामीसँग कति छ, 1-1.5 वर्षमा अब यी जम्मै कामहरू चुनाव सबै सक्ने भन्ने चाहिँ नि छ, होइन भने यो संविधानै फेल हुने भन्ने अर्थमा चाहिँ आइरहेको छ। यो अवस्थामा नेपालमा चाहिँ नि अहिले जुन भनौँ न यो स्थानीय निकायहरूको चाहिँ नि प्रदेश स्थानीय निकायको पुनर्संरचना भनेर जुन चाहिँ नि एउटा आयोग बन्यो, त्यो आयोगले चाहिँ नि गरेको कामहरूमा व्यापक असन्तुष्टि अधिराज्यभरिबाट चाहिँ नि आएको छ। त्यसमा मैले चाहिँ के देख्छु भने अलिकति होमवर्क पुगेन र त्यसमा चाहिँ नि ज्ञाताहरू विभिन्न क्षेत्रका चाहिँ देखिन्छन्, तर भूगोलको चाहिँ नि त्यसमा त्यति सहभागिता हुन त अब त्यो समितिले बोलाएर के के विचारहरू ल्याएको भन्ने चाहिँ सुनिन्छ। अब म त त्यसमा सहभागी चाहिँ नि भनौँ के भनौँ हुने अवसर चाहिँ मलाई मिलेन। तर मैले हेर्दाखेरि यसमा बढी चाहिँ नि भूमिसँग सम्बन्धित भएको हुनाले भूगोलको बढी चाहिँ नि त्यसमा ध्यान हुनुपर्थ्यो, भूगोलमा बढी चाहिँ योजना हुनुपर्थ्यो। त्यो नभएर एउटा के भने संरचनाको हिसाबले मात्रै एउटा स्थानीय विकासको चाहिँ नि प्रमुखले त्यहाँको खाका कोरेर त्यहाँ संयोजन चाहिँ उसले गरेर अब त्यो पनि के भने केन्द्रमा बसेर भनौँ न त्यो सदरमुकाममा बसेर त्यो योजना गरेर कसरी चाहिँ त्यो पनि छिटो मलाई लाग्छ यही महिनाभित्र सक्नुपर्ने छ क्यारे, 3 गतेदेखि कति यही महिनाभित्र बनाएको छ।
सदरमुकाम बसेर।
अब यसरी हतार हतारमा विभिन्न मान्छेहरूसँग फेरि विचारहरू लिने, अब भनौँ न त्यहाँ नागरिकदेखि लिएर दलगत विभिन्न चाहिँ दलको आफ्नो सोच छ फेरि, त्यस कारण उनीहरूको इन्ट्रेस्ट छुट्टै हुने भयो। है, यस हिसाबले यो चाहिँ नि एकदमै जटिल काम, यो एकदम आधारभूत कामलाई चाहिँ जटिल बनाइएको जस्तो मैले चाहिँ त्यो देख्दैछु। त्यो वास्तवमा यो सरल थियो, यसमा चाहिँ नि भनौँ न देशलाई अलिकति सोचेर एउटा गर्न सकिन्थ्यो, तर यसमा विभिन्न राजनीतिक चलखेलहरू बढ्दै बढ्दै गएको हुनाले अहिले भने सरकारमै भएको चाहिँ नि दलहरूले पनि यसमा विरोधहरू आइराखेको छ। किनभने अब
अब यो यसका समस्यातिर जाँदाखेरि अब चाहिँ अरू समस्याहरू के के आउलान् भनेर हेरौँ न। हामीले अब आइसक्यौँ, अगाडि बढिसक्यौँ, प्रक्रियाहरू चलिराखेको छ, स्थानीय तहबाट सुझाव आएका छन्, दबाब आएका छन्, असन्तुष्टि पनि छ। यता राजनीतिक रूपमा हेर्ने हो भने मधेस केन्द्रित दलहरूले खबरदार आयोगको कामै ठिक छैन रोक भनेर दबाब दिइराखेका छन् भन्दाखेरि अब अगाडि बढ्नु नै छ, तर अब कसरी अगाडि बढ्ने र यथास्थितिमा अगाडि बढ्दाखेरिका चुनौतीहरू के हुन् भनेर हेर्दाखेरि
अब यो धेरै कम्प्लिकेटेड हुँदै गइरहेको छ। यो चाहिँ समस्या नै झन्झन झन्झन बढ्ला जस्तो देख्छु मैले त, किनभने सुरुवातै नराम्रो भएपछि यो चाहिँ नि अब भनौँ न यसलाई टालटुल गर्नेखेरि कतै न कतै फुत्किहाल्छ। त्यस कारण जनता खुसी नभइकन, जनताको सहभागिता नभइकन, जनताको एउटा आत्मीयता नभइकन जबरजस्ती बनाएको चाहिँ नि कुनै किसिमको संरचनाले त्यसले चाहिँ नि दीर्घ पनि पाउँदैन र त्यो सफल पनि हुन गाह्रो हुन्छ। त्यो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने अब यो आयोगले एउटा फेरि कस्तो छ भने आयोगले अर्डर गरे जस्तो यतिभित्र हुनैपर्छ र त्यसमा केही परिवर्तन हुँदैन होइन। 300 कति 65 भनेको छ क्यारे, 365 चाहिँ नि एउटा क्षेत्र यसमा चाहिँ नि हुन्छ, त्यहाँदेखि घटबड हुँदैन, यतिभित्रै रहेर जिल्ला जिल्ला तोक्या छ। फेरि जिल्लामा चाहिँ नि यति एउटा चाहिँ क्षेत्र भनेर ठुल्ठुलो क्षेत्र। अब फेरि एउटा अनौठो के छ भने अब हाम्रो देशमा जनसङ्ख्या मात्रै सबै थोक होइन। मैले पहिला पहिला पनि काम गर्दाखेरि अब भनौँ न तराईमा जनसङ्ख्या धेरै छ, अब त्यो तराईको जनसङ्ख्या बढ्दैछ, भोलि तराईको कर्मभूमि भनेको पहाड हो हेर्नुहोस् होइन। पहाडमा यो अवसरहरू चाहिँ नि धेरै छ, त्यो अवसरलाई एउटा बलियो गर्ने, एउटा विस्तृत गर्नको लागि कमसेकम चाहिँ नि पहाडलाई अलिकता माइक्रो लेभलमा हामीले हेर्न सक्नुपर्छ। त्यो माइक्रो लेभलमा हेर्ने भनेको के भने अब पहाडमा त ठुल्ठुलो जस्तो भनौँ न कालीकोटको अवस्था छुट्टै छ अघि। अब यो उसकै भनौँ न गोर्खाकै भनौँ, गोर्खामा चाहिँ नि कुनै कुनै क्षेत्र यस्तो छ कि 3 दिन पार गरेर चाहिँ त्यो चाहिँ सदरमुकाम आउनुपर्ने छ। यो अब यो बर्खाको छुट्टै छ, फेरि हिउँदको छुट्टै, हिउँदमा चाहिँ नि हिउँले दुःख दिन्छ, हिउँले बाटै ब्लक हुन्छ, बर्खामा पहिरोहरू खोलाहरू बढ्छ। त्यसकारण यस्ता अवस्थाहरूलाई विशेष विशेष सोचमा त्यो चाहिँ नि एकदमै प्र्याक्टिकल हुने किसिमले चाहिँ नि एउटा सानसानो क्षेत्र पनि बनाउनु पर्ने हुन्छ यदि नेपाली जनतालाई एउटा उनै सेवा नै प्रदान गर्ने हो भने। होइन भने अब सामल तुमल भरेर 3-4 दिनको बाटो आएर गर्दाखेरि उनीहरूले के सेवा पाउने है। त्यस कारण एउटा चाहिँ नि त्यो हाम्रो भनौँ न यो दुर्गम क्षेत्रहरूको अवस्था छुट्टै छ। सुगम क्षेत्रमा बरु अलि ठुलो क्षेत्र बनायो भने मान्छे आवागमन गर्नलाई केही गाह्रो पर्दैन। अब यस्ता कुराहरू आधारभूत कुराहरू हुन्। अब यो आधारभूत कुरैमा चाहिँ हामीहरूले ध्यान दिन नसके जस्तो अघि यति एउटा जिल्लामा यति एउटा भनेर तोकेर पठाउँदाखेरि नि अब के को आधारमा तोकियो र यो गर्दा मलाई चाहिँ के सम्झना हुन्छ भने यो उसमा के अरे माओवादीको जुन हापुरे वार्तापछि सरकारले एउटा उच्च स्तरीय आयोग बनाएको थियो। त्यो आयोगमा एउटा भूगोलविद को हिसाबले मलाई पनि त्यसमा बस्ने सौभाग्य मिलेको थियो। त्यो सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि उहाँकै अध्यक्षतामा त्यो गठन भएको थियो र त्यो बेलामा हामीले 5 महिनामा डिटेल वर्कआउट गरेका छौँ। माओवादीको इच्छा के छ, अरूको कसरी जाने भन्ने कुराहरू त्यसमा चाहिँ नै हामीले एकदमै डिटेल अधिराज्य के अरे देशको पुरै पुरै चाहिँ नै योजना त्यहाँ चाहिँ नि पेस गरेर त्यही बेलामा चाहिँ यो गाउँपालिका भन्ने त्यसको नामकरण नै मैले गरेको हो। नगरपालिका हुन्छ भने गाउँपालिका किन हो, नगरपालिकालाई जति अधिकार दिने गाउँपालिकालाई पनि त्यतिकै अधिकार दिनु पर्यो भन्ने कुरादेखि यो गाउँ पनि एउटा फरक फरक छ। नेपालमा चाहिँ नि कस्तो भने अब भनौँ न सिमाना क्षेत्रको गाउँको समस्या छुट्टै छ। अब त्यो बेलामा हरेक गाउँ समितिलाई 5-5 लाख सरकारी अनुदान दिने थियो। अब त्यो सरकारी अनुदान भनौँ न कुनै कुनै स्वावलम्बी गाउँ थिए, कुनै कुनै बढी सरप्लस हुने किसिमको गाउँ समितिहरू थिए, कुनै चाहिँ नि एकदमै दरिद्र अवस्थाको गाउँ समितिहरू, उनी सबैलाई 5-5 लाख दिनेखेरि त्यो मिलेन। त्यतिखेरै त्यो आवाज उठेर कमसेकम चाहिँ नि सिमाना क्षेत्रका गाउँलाई चाहिँ नि छुट्टै ट्रिट गर्नु पर्यो र सरप्लस हुनेलाई चाहिँ नि छुट्टै गर्नु पर्यो र अभावग्रस्त गाउँहरू भनेर त्यसलाई चाहिँ नि ग्रेडिङहरू पनि हामीले गरेका थियौँ एउटा। अर्को कुरा नयाँ कन्सेप्ट के भने सबभन्दा तल्लो तह भनेको चाहिँ वडा हो। तर वडा भन्नेखेरि तपाईँको 20,000, 25,000, 30,000 समेत जनसङ्ख्या भएको वडाहरूमा जनताले सेवा कसरी पाउने, जनतासँग डाइरेक्ट लिङ्क नै नहुने। त्यसकारण चाहिँ नि एउटा हामीले टोल सुधार समिति भनेर एउटा ब्लक सिस्टम, वडाभन्दा तल ब्लक सिस्टम हुनु पर्यो र त्यो ब्लकमा चाहिँ नि एउटा निश्चित घरहरू 50-100 एउटा टोल भन्छ नि, त्यो टोल चाहिँ नि त्यहाँ आबद्ध भएर त्यसमा चाहिँ नि एउटा थकाली जस्तो एउटा मुली बनाएर त्यो मुलीलाई चाहिँ वडासँग कन्ट्याक्ट गर्ने, वडा सभामा चाहिँ नि रिप्रेजेन्ट गराउने हरेक ब्लकबाट। र अनि त्यो मुलीले चाहिँ नि त्यो भनौँ न टोल सुधारको चाहिँ नि समितिमा सबैको सल्लाह लिएर त्यो ठाउँको त्यो टोलको चाहिँ आवश्यकता के हो त्यसलाई चाहिँ अगाडि बढाउने, यस्ता कुरा डाइरेक्ट पिपुलसँग लिङ्क हुने, अब त्यस्तो कन्सेप्टहरू पनि त्यसमा थियो। र त्यसले चाहिँ नि लगभग चाहिँ नि मलाई लाग्छ त्यो 8000 के अरे 800 चान्चुन चाहिँ नि यो गाउँपालिकाको चाहिँ नि कल्पना गरेर यो गाउँहरू गाभेर, गाविसहरू गाभेर त्यो एकदमै त्यो एउटा भूगोलविदहरूको चाहिँ नि एउटा छुट्टै समिति बनाइकन उनीहरूलाई राम्रो स्टडी गर्न लगाएर चाहिँ नि त्यो गाभेर नक्सा समेत तयार गरेको त्यो तयारी हालतमा छ। अब त्यो उहाँहरूले कतिको अध्ययन गर्नुभयो अथवा गर्नु भएन त्यो मलाई थाहा छैन, हगि मेरो सहभागिता पनि त्यसमा रहेन। त्यो नभएको हुनाले त्यहाँ चाहिँ के भयो त्यो म चाहिँ त्यसमा चाहिँ
अब जस्तो अहिले चाहिँ यहाँ नेपालमा अथवा हामीले संविधानले परिकल्पना गरिसके पछाडि सङ्घीयता जनताको आवश्यकता अथवा राज्यको आन्तरिक पुनर्संरचना स्थानीय नागरिकको आवश्यकता अनुसार गरिरहेका छौँ कि हामी लादिएको व्यवस्था फेरि पनि लान खोजिराखेका छौँ?
होइन, एउटा त अब यो संहिताको बारेमा केही दलहरूले एकदम घोर विरोध पनि गरेका छन्, जनताले बुझिसकेका पनि छैन। अब संसारमा भनौँ न 200 लगभग देशहरूमा चाहिँ नि 28 मुलुकले मात्र यसलाई अपनाएको, कतिपय फेलियर पनि भइरहेका छ है, केही चाहिँ नि राम्रा पनि भएका होलान्।
त्यसमा पनि असफल छन्।
तर मेरो भनाइ के भने नेपाललाई सुहाउँदो सङ्घीयतै भने पनि आफ्नो किसिमको सङ्घीयता बनाउन सकिन्छ। सङ्घीयताको मूल अर्थ भनेको पावर चाहिँ नि जनतालाई दिने भनौँ न है। जनता यो के भने पहिला हुन त विकेन्द्रीकरणले पनि गर्न खोज्या हो, तर यो देश कस्तो भने अब नेताहरूले नै त्यो बेलामा पनि अलिकता सुझबुझ नभएर हो, सिंहदरबार केन्द्रित नै भयो त्यो के भनौँ न विकेन्द्रीकरण भने तापनि अहिले पनि म त्यही देख्दैछु। अब एउटा नियुक्ति गर्दाखेरि त्यसलाई कम्पिटिसनहरू नगराएर भन्नुहोस् न, एउटा चाहिँ अंशबन्डा भागबन्डाको रूपमा चाहिँ अझै पनि यो संविधान आइसक्दा पनि त्यो भएपछि जनताको आत्मीयता कसरी हुने? ठुल्ठुलो पदहरूमा यो डाइरेक्ट चाहिँ नि पार्टीगत रूपले अंशबन्डा भागबन्डा गर्ने, विद्वानहरूको यसमा संलग्नता छैन। एउटा दुर्भाग्य नेपालमा है, विद्वानहरू नभइकन विकास चाहिँ हुँदैन। शिक्षा बिना चाहिँ नि देशको विकास कल्पनै गर्न सकिँदैन। एकातिर त्यो छ भने अर्कोतिर हाम्रो युवाहरू जम्मै पलायन भएर गइरहेका छ भने अब यहाँ कस्तो किसिमको शासन चल्ने हो? यो राजनैतिक सिन्डिकेटहरूबाट त यो हुनै सक्दैन। विद्वानहरूको सम्मेलनहरू गराएर विभिन्न सुझावहरू लिएर होइन नेपाल कसरी अगाडि बढ्ने त्यो पो हुनु पर्यो। अब भनौँ न पहिला पहिलाका कुराहरू पनि दुई चारवटा नराम्रा होइन। एउटा विकास परिषद भन्ने थियो, विकास परिषदमा विभिन्न विषय क्षेत्रका विज्ञहरूलाई चाहिँ प्रतिनिधित्व गराएर छलफल हुन्थ्यो। योजना आयोगले नै काम गर्थ्यो कतिपय कुराहरूमा। र यस्ता कुराहरू धेरै धेरै छ क्या तपाईँको नि। अब यो एउटा संस्थागत रूपले यो डिरेक्सन दिने पनि त्यति बलियो देखेन। पार्टी पार्टीको झगडा, एउटा प्रधानमन्त्रीले अलिकति राम्रो काम गर्न लागेको छ, अर्कोलाई हतार भइसक्यो शासन गर्नलाई। अब त्यसको अर्थ के हो? यो देश विकासको लागि हो कि अथवा भनौँ न एउटा दलगत अथवा व्यक्ति स्वार्थको लागि हो? एउटा राम्रो काममा त सबैले सबैलाई सहयोग गर्नु पर्यो नि, होइन? देश विकास भने त्यहाँनिर हुन्छ। जनताले त अहिले गाई जात्रा हेरे जस्तो लागिरहेछ राजनीतिमा, साँच्चै भन्ने हो भने है। एउटाले एउटा निर्णय गरेर गयो, अर्कोले त्यो नगर्ने हो कि राम्रो निर्णय पनि। अब भनौँ चिन र चाहिँ भारतकै केसहरू यहाँ अहिले आइराखेको छ है। अब आफैमा चाहिँ नि त्यो द्वन्द्व सिर्जना, राम्रो काम विगत सरकारले केही न केही नगरेको होइन, होइन, तर गरेको छ, तर केही काम बिगारे पनि छ। अब यो संविधान आइसकेपछिको सरकार भनेको त नेपालको सर्वोच्च कल्याण गर्ने किसिमको कामहरू हुनुपर्ने। अब राजदूत नियुक्तिहरू पनि भागबण्डामा चाहिँ नि गरियो भनौँ न है, त्यो चाहिँ एउटा विडम्बना। त्यसमा कम्पिटिसन गराउनुपर्छ, योग्य मान्छेलाई आह्वान गरेर होइन कुन देशको लागि कसलाई गर्ने, त्यो एउटा हुनु पर्यो नि। अब यस्ता विकृतिहरू होइन, अब अर्को सरकार आयो त्यसलाई विघटन गरेर त्यसलाई हटाएर अब अर्को कस्तो आउने हो, उसले पनि राजनीतिकै चाहिँ भागबण्डा गर्यो भने त जनताले के भन्ने अब, होइन? त्यस कारण स्वच्छ भएर देशको लागि के गर्दा हित हुन्छ, योग्य मान्छेहरू ठिक मान्छे ठिक ठाउँमा पर्यो भने यो देशमा कुनै समस्या छैन। हेर्नुहोस् है, अब यो दलितहरू भनौँ, यो जनजातिका अनेक कुराहरू आइरहेछ। अब दलितहरूलाई उठाउनको लागि शिक्षा नै पहिला अगाडि बढाउनु पर्यो। 10 वर्ष शिक्षा ल्याएर सारा दलितहरूलाई कसैलाई प्राविधिक शिक्षा, कसैलाई तपाईँको उनीहरूलाई उठाउने त्यो स्वत हुन्छ। मैले कहिलेकाहीँ भन्ने गर्थेँ कि जोक गरेर नि, डाक्टर हर्क गुरुङ एउटा अनुहार मात्रै हेर्ने हो भने दाउराको भारी पछाडि उसको ढाडमा राखिदिने हो भने दाउरे दाई भनेर मान्छेले त्यहाँदेखि माथि उसले सोच्नै सक्दैन। तर उहाँले जुन शिक्षा पाउनुभयो, जुन चाहिँ नेपालको अध्ययन गर्नुभयो, त्यसले चाहिँ कुनै पनि जाति जतिसुकै समाजमा ठुलो व्यक्ति पनि उहाँको अगाडि नतमस्तक भएर झुकेर ल डाक्टर साहब एकदम उहाँको विचारहरू त्यसरी मान्ने एउटा ऊ थियो के है। अब त्यो शिक्षित भयो, एउटा विशेषज्ञ भयो भने अब डक्टरै भनौँ न, त्यो चाहे चाहिँ विक होस् चाहे जुनसुकै उसको होस् होइन, र उसले चाहिँ राम्रो डक्टर छ भनेदेखि ल डाक्टर साहब भनेर शरण पर्न जो पनि जान्छ नै। एउटा सिप र क्षमता विकास गरिसकेपछि समाज त्यसै माथि पुग्छ, कुनै विभेद भन्ने कुरा हतपति आउँदै आउँदैन त्यस्तोमा।
अब हामी जस्तो अन्त्य अन्त्यमा छौँ, समग्रमा हामीले अब समस्या कसरी कुन रूपमा व्यवस्थापन गर्नु पर्ला भन्ने निकासतिर जाउँ न।
हजुर,
समस्याहरू धेरै देखिएका छन्, झाँगिएर गएको छ समस्याहरू।
अब एउटा त मूल कुरा के छ भने यो तपाईँको अब लगभग सबै जस्तो जिल्लाले, जस्तो मैले सुनेको छु 20-25 जिल्लाका सभापति सायद त्यो काङ्ग्रेसको हो कि, उहाँहरूले पनि पुरै चाहिँ नि उ गरेको अघि त्यो जिल्ला जिल्लाबाट पनि पुरा चाहिँ नि वडा वडा विभाजनदेखि लिएर नामाकरणदेखि लिएर सीमाङ्कनमा त्यो व्यापक विरोधहरू आइरहेका छ। त्यो आउनु स्वाभाविक पनि हो। त्यहाँको चाहिँ भौगोलिक परिस्थिति चाहिँ नि नबुझेरै यो योजनाहरू भ्याट्ट चाहिँ आएको छ। अब उहाँहरूले कुन किसिमले काम गर्नुभयो त्यो मलाई त याद छैन, थाहा छैन। तर के भने मलाई के लाग्छ भने यसमा व्यापक छलफलहरू विभिन्न सेक्टरको चाहिँ नि पहिला गराएर योजना गरिसकेपछि अनि क्षेत्र कार्यहरू भनौँ फिल्ड वर्कहरू चाहिँ नि हुनुपर्थ्यो होइन। कुन कुन ठाउँ चाहिँ नि क्लियर छ, कुन कुन ठाउँ चाहिँ मैले पहिला काम गर्नेखेरि जम्मै त्यो गर्ने, विभिन्न राजनैतिक व्यक्तिहरू पनि आउने, उनीहरूले स्वार्थमा कुरा गर्थे। मैले भने ल यो हुँदैन मान्यज्यू, मन्त्री पनि एकदम फोर्स गर्ने होइन, यो चाहिँ कसरी हुन्छ र, यो चाहिँ तपाईँको ल तपाईँ आफै भन्नुहोस्, यो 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 भनेर एउटा भौगोलिक आधार स्पष्ट देखाइसकेपछि उहाँहरूले पनि कन्भिन्स भएर जानुहुन्थ्यो। अब
त्यो अहिले आयोगमा त्यो खालको अध्येता अथवा भूगोलको बारेमा ज्ञान भएका मानिसहरूको अभाव भएर यो समस्या अलिकति बढी पेचिलो हुँदै गएको हो कि के लाग्छ यहाँलाई?
होइन, त्यो पनि एक प्रकारले हो। तर अब उहाँहरूको काम गर्ने ढङ्गमा अब के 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 मिलेन अथवा के भएको छ, एउटा त स्वतन्त्र हुनुपर्छ। हेर्नुहोस्, यो राजनीतिको चाहिँ म त कुनै दलमा आबद्ध छैन होइन, तर राष्ट्रियताको लागि चाहे जुनसुकै दलले चाहिँ नि सहयोग मागोस् म चाहिँ नि दिन तयार हुँ देशको लागि होइन, त्यो देशलाई शिरमा राख्ने मान्छे। त्यो भए हुनाले एउटा त देशलाई एउटा मूल ऊ मानेर चाहिँ नि अगाडि बढेर विज्ञहरूसँग सल्लाह गर्ने, अब जति पनि सुझावहरू आउँछ नि त्यो सुझावहरूलाई केलाएर अनि त्यहाँबाट चाहिँ नि दलको मान्छेहरूलाई बोलाएर कन्भिन्स गर्न सक्नु पर्यो। र त्यो कन्भिन्स के भने जनताको फरमा हुनुपर्छ। हेर्नु, जनतालाई सुविधा दिनको लागि यो सबै कुराहरू भएको छ होइन। यो चाहिँ नि नयाँ परिवर्तन नत्र किन गर्नुपर्ने, जनतालाई अझ पहिलाको भन्दा बढी सुविधा होस् भनेर गर्नुपर्ने हो नि होइन। त्यो अब सुविधाको सट्टा चाहिँ शास्ति दिने किसिमको भयो भने त होइन, भनौँ न यो चाहिँ नि विकटमा चाहिँ नि सानो एकाइ बनाउनु पर्नेमा ठुलो बनाउने होइन, त्यस्तो गर्दाखेरि त झन् शास्ति हुन्छ नि मान्छेहरूलाई। अब यो भनौँ न राजधानीसम्म आउनलाई चाहिँ उनीहरूलाई समस्या भनेको यो केन्द्रमा भनौँ न स्थानीय उसको निकायको चाहिँ केन्द्रमा आउनलाई त उनीहरूको काम परिरहेको छ। त्यस कारण वडालाई कति अधिकारहरू दिने त्यो अधिकारको कुराहरू छ फेरि है, सानो सानोतिनो कामको लागि। र अहिले जस्तो भनौँ न यो उसमा चाहिँ सिडिओ अफिसमा चाहिँ धाउने कुराहरू कतिपय छ। हामीले त्यो बेला हेर्दाखेरि 50 भन्दा बढी किसिमको कामहरू सिडिओ अफिसलाई जिम्मा दिएको रहेछ र त्यसमा एक दुईवटा कामहरू चाहिँ नि मात्रै दिए पुग्नेमा अब त्यो गाउँमै हुन सक्ने कामहरू पनि केन्द्रीकृत गरेको, त्यसलाई चाहिँ विकेन्द्रित गरेर जाने। अब त्यो यो चाहिँ के भने मल्टिपल प्रब्लमका चाहिँ नि कुराहरू हुन्। यसलाई चाहिँ नि खालि त्यो सिमाना मात्रै निर्धारण गरेर चाहिँ यो समाधान होला जस्तो लाग्दैन, यसलाई डिटेल वर्कआउट गर्नुपर्छ। अब यो राजनीतिको कुरा हो, यो संविधानको म्याद चाहिँ नि संविधानमा उ गरेको चाहिँ
आफूले आफूलाई तोकेको म्याद सकिँदै जाँदा समस्या पेचिलो भएका छन्। सानो बहसमा सम्भव छैन, धेरै कुराहरू छन्। हामी अर्को बसाइमा यहाँसँग थप संवाद गर्छौँ। समय र संवादका लागि धन्यवाद।
हजुर।
भूगोलविद प्राध्यापक रामकुमार पाँडे समग्रमा राज्यको आन्तरिक पुनर्संरचनाका सन्दर्भमा अहिले भूगोलको साथ सिमानाका कुरा, प्रदेशको साथ सिमानाका कुरा, स्थानीय निकायको साथ सिमानाका कुरामा राज्य पुनर्संरचना आयोग अलमलमा परिराखेको छ, दबाब आइराखेको छ। समग्रमा यो समस्याको व्यवस्थापन कसरी गर्ने, समस्या कहाँबाट सुरु भयो, हामीले समस्याको पहिचान गर्न सकेका छौँ कि छैनौँ अथवा निदानका लागि हामी सक्षम छौँ कि छैनौँ भन्ने विषयमै हामी केन्द्रित रहेर संवाद गर्दै आएका छौँ। आजको संवादका लागि म प्राध्यापक रामकुमार पाँडे भूगोलविद हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र पुरन थारूका साथमा कृष्ण तिमल्सिना कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।